नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। अकुत सम्पत्ति, गैरकानुनी धन्दा, राजनीतिक दल र भ्रष्ट कर्मचारी प्रशासनको संयोजन हो वर्तमान नेपालको अवस्था। दान र उपहारको माध्यमबाट नेताको नजदिक पुगेर कर्मचारीको मिलोमतोमा अकुत सम्पत्ति थुपार्ने वर्गले राजनीतिलाई कमाई खाने भाँडो बनाए। दानवीर कहलिएका मिनबहादुर गुरुङले अर्काको जग्गा दान दिएर दानवीर भई टोपलेको सत्य हप्ता दिन पनि टिकेन। बैंकमा धितो राखेको कालु गुरुङको जग्गा मिनबहादुरले केपी ओलीको पोल्टामा हालिदिए। कालो ढुङ्गामा सेतो अक्षरले दानवीरको उपमा लेख्न सफल मिनबहादुरको जालझेल सार्वजनिक भएपछि नेकपा एमालेलाई दानमा प्राप्त जग्गा टोक्नु कि बोक्नु भएको छ। 10 रोपनी 14 आना जग्गाको झुठो विवरण सार्वजनिक गर्दै शङ्कर पोखरेलले मिनबहादुर गुरुङको नाउँमा चढाएको दानवीरको उपाधि समेत यतिखेर सङ्कटमा परेको छ। दान, मिनबहादुर, एमाले र कालु गुरुङको कालो करतुत देखाउनेछौँ आजको खबर भित्रको खबरमा।
स्टेट प्राधिकरण।
बैंकमा बन्धक रहेको जग्गा दान गरेर महादानी बनेका मिनबहादुर विवादित व्यापारी मात्र होइन, छट्टु स्याल रहेछन्। कालु गुरुङले कुमारी बैंकमा 12 करोड 30 लाख ऋण लिएर धितो राखेको जग्गा मिनबहादुरले कसरी दान दिने हिम्मत गरे? रहस्यभित्रको रहस्य झन झन जटिल बनेको छ। बैंकले रोक्का गरेको जग्गा स्वयं जग्गा धनीले समेत ऋण नतिरी बेचबिखन गर्न पाउँदैन। यहाँ त सरकार नै नभएको व्यक्तिले दान दिने, त्यो पनि प्रधानमन्त्रीको पार्टीलाई, छैन त रहस्य? रोडसो रियल इस्टेटको नाउँमा रहेको जग्गा मिनबहादुरको कसरी भयो?
प्रधानमन्त्री केपी ओली आफूलाई सुशासन राज ल्याउने मसिहा नै भन्छन्। उनी भ्रष्टाचारी, तस्कर, ठगसँग उठबस त के मुखै हेर्दिन भन्छन्। सुशासनबारे ओलीले दिएका भाषणहरू सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। उनका बोली र गराई हेर्ने हो भने लाज पनि लजाउँछ। चर्चित व्यवसायी तथा भाटभटेनी सुपरमार्केटका साहुजी मिनबहादुर गुरुङको जग्गादानको विषय अझै पनि चर्चामा छ। जग्गादान प्रकरण ओलीसँग जोडेर चिया पसलदेखि चोक चोकमा विभिन्न चर्चा परिचर्चा भइरहेका छन्। असोज 25 गते किर्तिपुरमा गुरुङले दिएको 10 रोपनी 14 आना जग्गामा तामझामका साथ भूमि पूजन गरी एमाले पार्टी कार्यालयको शिलान्यास गरियो। ओलीका विश्वासपात्र नेताहरूले गुरुङको तारिफ गरे। तारिफ पनि किन नगरून्? फ्रीमा 1 अर्बको जग्गा मिनबहादुरले अत्याधुनिक सुविधा सम्पन्न भवन एक वर्षभित्रै बनाइदिएर हस्तान्तरण गर्ने घोषणा गरेपछि भुइँमा खुट्टा छैन एमालेका एकाध नेताहरूको। तर मिनबहादुरले दान दिएको जग्गामा पनि ठुलो तिघ्रम देखिएको छ। मिनबहादुरले भूमिलाई साँची राखेर दान दिएको 10 रोपनी जग्गा उनकै नभएको खुलासा हुँदा एमाले नेता कार्यकर्ताको मुटु बिझ्यो कि बिझेन होला। मिनबहादुरले शानका साथ एमालेलाई दिएको जग्गा घर जग्गा कारोबारी कालु गुरुङको रहेको पाइएको छ। भएन त काम गर्ने कालु, मकै खाने भालु। कालु 14 वर्ष अघि पिरामिड शैलीको युनिटी लाइफ ठगी प्रकरणमा प्रहरीको फन्दामा परेका थिए, तर पछि उनलाई जिल्ला अदालत ललितपुरले सफाई दिएको थियो। मिनबहादुरले दान दिएको घोषणा गरेको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरको 5 रोपनी जग्गा कालु गुरुङको कम्पनीको नाममा रहेको मालपोत कार्यालय कलङ्कीको रेकर्डमा छ। कालुले किर्तिपुर मित्रनगरको सिट नम्बर 102/1141/24 को कित्ता नम्बर 75 257 313 258 317 र 311 को करिब 5 रोपनी जग्गा बनबारीलाल शाहसँग 2077 को कार्तिकमा खरिद गरेका थिए। त्यस्तै 2080 नम्बर कित्ता भने कालुले उदयेश्वर श्रेष्ठबाट लिएका थिए। कालुले सोही जग्गासँगै सिट नम्बर 102/ 1141/25 को किता नम्बर 691 र 676 को जग्गा पनि लिएका छन्। 691 को जग्गा प्रमिला शाह र 676 को जग्गा उनै बनबारीलालबाट खरिद गरेको भेटिएको छ। कालुले हालको कुमारी बैङ्क तत्कालीन नेपाल क्रेडिट एन्ड कमर्स बैङ्कबाट धितो राखी 12 करोड 30 लाख रुपैयाँ ऋण बुझेका थिए। ऋण तिरेपछि बैङ्कले उक्त जग्गा कार्तिक 5 गते फुक्का भइसकेको छ।
अहिले यो किताहरू चाहिँ रोड सो रियल इस्टेट प्रणालीकै नाममा देखिन्छ मालपोत कार्यालय कलङ्कीमा होइन। र यो चाहिँ साबीको नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कमा रोका रहेको देखिन्छ र यो भर्खरै यो कुमारी ब्याङ्कबाट फुक्का पनि भएको अवस्था छ। र हजुरले भनेको किताहरूको हकमा भन्नुपर्दा यो दुईटा किता चाहिँ 102-1141-25 सिट नम्बरमा किता नम्बर 691 190 वर्गमिटर र 676 चाहिँ 169 वर्गमिटर देखिन्छ। र त्यसै गरी अरू सातवटा किता चाहिँ 102-1141-24 को सिट नम्बरमा पर्छ। त्यसमा चाहिँ अब जस्तो 75 किता नम्बर चाहिँ 127 वर्गमिटर, 257 163 वर्गमिटर, 313 वर्गमिटर किता नम्बर 122 वर्गमिटर, त्यसै गरी 258 किता नम्बर 554 वर्गमिटर, त्यसै गरी 280 किता नम्बर 290 वर्गमिटर, 317 किता नम्बर 105 वर्गमिटर र 311 किता नम्बर चाहिँ 91 वर्गमिटर गरी टोटलमा चाहिँ 3 रोपनी 5 आना चाहिँ यो टोटल हुन आउँछ र यो वर्गमिटरमा चाहिँ 1814 वर्गमिटर।
एमालेको केन्द्रीय कार्यालय बन्न लागेको जग्गा अझै पनि मिनबहादुरको नाममा होइन, रोड सो रियल इस्टेटको नाममा छ। 10 रोपनी 14 आना दाबी गरिएको जग्गाको क्षेत्रफल शङ्कास्पद देखिन्छ। पोखराका कालु र खोटाङका मिनबहादुर व्यावसायिक साझेदार हुन्। एमाले दानमा पाएको जग्गा शङ्कास्पद छ, जसका मालिकलाई विभिन्न आरोपमा प्रहरीले पटक पटक नियन्त्रणमै लिएको थियो। खोज्दै जाँदा अझै शङ्कास्पद खेलहरू भेटिन सक्छन्। ओली इतर पक्षका नेता कार्यकर्ताले जग्गा दान प्रकरणको विरोध गरेपछि उनीहरूको मुख नै थुन्ने प्रयास गरिएको छ। विरोध गर्ने भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमल सेनालाई प्रष्टीकरण सोधिएको छ। अर्कोतिर बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा मिनबहादुर दोषी ठहर भइसकेका छन्। ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरी भ्रष्टाचार गरेको अभियोगमा गुरुङमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन गरिरहेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहतको विभागले नै छानबिन गरिरहनु, उनी प्रधानमन्त्रीले 1 अर्बभन्दा बढीको सम्पत्ति दानमा लिनु छैन त रहस्यमय। त्यसैले एमाले दानमा पाएको जग्गाको विषय, व्यक्ति तथा घटनाको छानबिन हुन आवश्यक छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर जग हँसाउने विवादित काम गर्नु कुनै पनि हिसाबले सही मान्न सकिन्न।
प्रभाव र दबावमा परेको एमाले, जालझेलको जग्गादान, मिनबहादुर र कालु गुरुङको सम्बन्ध, यो चर्चाले सृजना गरेको माहौलभित्र अनुसन्धानको खाँचो परेको छ। कालु र मिनबहादुर दुवैले अदालतमा मुद्दा खेपिरहेका छन्। ललिता निवास जग्गा प्रकरणका योजनाकार हुन् मिनबहादुर गुरुङ भने कालु गुरुङ युनिटी लाइफ नामको अर्को विवादित संस्थासँग जोडिएर कारबाही खेपेका व्यक्ति हुन्। विवादै विवादका बीच जग्गा उपहार विवादले नौलो विवादको शिलान्यास गरेको छ। त्यो विवादको चुरो कुरो खोतल्ने हाम्रो प्रयास छ। हामीसँगै रहनुहोला। कानुनको पालना गरी गराई सरकारी सम्पत्ति र हितको सम्वर्धन गर्न जनताबाट निर्वाचित भई सरकारको नेतृत्व गरिरहेको पार्टीले यस प्रकारको दान दातव्य लिँदा वादी प्रतिवादीमा हुनुपर्ने व्यवहारमा गम्भीर असर पर्न गई सरकार वादी रहेको मुद्दामा प्रतिकूल प्रभाव पर्न जाने देखिन्छ। प्रतिवादीसँगको यस्तो लेनदेनका कारण स्वार्थको द्वन्द्व हुन गई सुशासनमा गम्भीर असर पर्ने र भ्रष्टाचारको पक्ष पोषण हुने गर्छ। यो अपिल हो ट्रान्सपरेन्सी नेपालको।
कुनै पनि राजनैतिक पार्टीले दान लिनु दिनु स्वाभाविक हो। संसारभरका राजनैतिक पार्टीले दान लिन्छन्, दिन्छन्। अमेरिकी खर्बपति व्यापारी एलन मस्कले रिपब्लिकन पार्टीका राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पको चुनावी अभियानलाई $75 मिलियन अर्थात् 10 अर्ब नेपाली रुपियाँ सहयोग गरेका छन्। मस्कले त्यहाँको नियम कानुन अनुसार निर्वाचन आयोगसँग स्वीकृति लिएर सहयोग गरेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तर नेपालमा विचित्र तरिकाले देशकै दोस्रो ठूलो राजनैतिक शक्तिले 10 रोपनी 14 आना जग्गा दानमा पाएको छ। व्यवसायी मिनबहादुर गुरुङले त्यही जग्गामा एमालेलाई आलिसान सुविधा सम्पन्न भवन बनाइदिने घोषणा समेत गरेका छन्। तामझामका साथ 1 अर्ब मूल्य पर्ने जग्गामा भूमि पूजन गरियो। ओलीको खुट्टी भुइँमा रहेन। जग्गा दानको विषयमा विरोध गर्ने एमालेका नेता कार्यकर्तालाई डाम्न अनुशासनको डन्डा चलाइयो। भ्रष्टीकरणको नाटक मञ्चन गरियो। त्यही लेनदेनको विषयमा चौतर्फी टीका टिप्पणी भइरहँदा मिन बहादुरको 10 रोपनी जग्गा नै नक्कली भएको पाइएको छ। मिन बहादुरले छाती फुलाई फुलाई एमालेलाई दानमा दिएको जग्गा त कालु गुरुङको पो रहेछ। नाटक मञ्चन गर्न पनि कति जानेका। पर्दा पछाडि के के भइरहेको छ अनुसन्धान गर्ने हो भने दुधको दुध पानीको पानी पत्ता लाग्ला। तर सत्ता र शक्तिको ताला चाबी आफ्नो हातमा लिएर मैमत्त भएका ओलीले अनुसन्धान गर्लान्, प्रश्न उठेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले अदालतबाट दोषी ठहर भएका र मुद्दाका प्रतिवादी समेत रहेका व्यक्तिसँग दान लिनु भ्रष्टाचारको पक्षपोषण भएको भन्दै गम्भीर चासो व्यक्त गरेको छ। दान प्रदान गर्ने व्यक्ति नेपाल सरकार वादी रहेका विभिन्न मुद्दामा अदालतले दोषी ठहर गरेको र निजमाथि सोही प्रकृतिका थप विभिन्न मुद्दा न्यायिक प्रक्रियामा नै रहेको सर्वविदितै छ, विज्ञप्तिमा भनिएको छ। नेपाल प्रहरीको अनुसन्धान प्रक्रियालाई विश्वले तारिफ गर्छ। बेला बेला अब्बल अनुसन्धान गरेको भन्दै अन्तर्राष्ट्रिय पुरस्कार समेत पाउँछ। प्रहरीको नाकै अगाडि ठुल्ठुला भ्रष्टाचार काण्ड घट्छ। प्रधानमन्त्री नै भ्रष्टहरूको संरक्षणमा लाग्छन्। गृह मन्त्रालयको बागडोर सम्हाल्नेहरूले प्रहरी सङ्गठनलाई धुजा धुजा बनाउन खोज्छन्। राम्रो काम गर्नेलाई यो वा त्यो बहानामा निष्कासन गरिन्छ अथवा तन्नम बनाइन्छ। किर्तिपुरको 10 रोपनी जग्गा काण्डको प्रहरीले निष्पक्ष अनुसन्धान गर्न पाउने हो भने दुधको दुध पानीको पानी पक्कै निस्कन्छ। तर प्रधानमन्त्री ओलीज्यू प्रहरीलाई अनुसन्धान गराउने हिम्मत र आँट छ? यो प्रश्न अहिले जनताले सोधिरहेका छन्। सडकमा आन्दोलन गरिरहेकाहरूले सोधिरहेका छन्, प्रधानमन्त्रीज्यू तपाईँ भ्रष्टहरूको संरक्षक होइन? भ्रष्ट र तस्करहरूले तपाईसँग किन अङ्कमाल गर्न चाहन्छन्? यस्ता प्रश्नको जवाफ दिनुपर्छ कि पर्दैन? कानुनविदले समेत मिन बहादुर जस्तो प्रतिवादीसँगको यस्तो लेनदेनका कारण स्वार्थको द्वन्द्व हुन गई सुशासनमा गम्भीर असर पर्ने र भ्रष्टाचारको पक्षपोषण हुने ठम्याइ गरेका छन्।
उहाँले अहिले जो प्रधानमन्त्रीजीले जुन गर्नुभएको हरकत छ त्यो हरकत चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को क भ्रष्टाचारको परिभाषाभित्र र ख चाहिँ के अरे रिश्वत लिने भन्ने विषयभित्र परिभाषाभित्र पर्दछ। र त्यो गरेपछि के सजाय हुन्छ भन्ने सन्दर्भमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो विभिन्न प्रकृति हेरेर जस्तो 25,000सम्म चाहिँ रिश्वत लिएको छ भने 3 महिनासम्म कैद हुन्छ भन्दै भन्दै गएर चाहिँ के भन्छ भन्नुहुन्छ भने 1 करोड रुपियाँभन्दा माथि बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ भन्ने एउटा व्यवस्था छ भने अर्को व्यवस्था के छ भने कसैले दान, दातव्य, उपहार, चन्दा लियो भने त्यसलाई चाहिँ के हुन्छ भने कसुर अनुसार 3 महिनादेखि 6 महिनासम्म कैद र बिगो चाहिँ जुन उहाँले लिनुभएको छ त्यो बिगो चाहिँ जफत हुन्छ भन्ने व्यवस्था छ। त्यस कारणले अहिले प्रधानमन्त्रीले गरेको क्रिया के हुन्छ भन्नुहुन्छ भने 8 वर्षदेखि 10 वर्षसम्म कैद र जुन बिगो छ त्यो बिगो चाहिँ जफत हुन्छ।
अहिले सरकारमा कंग्रेस र एमालेकै हालीमुहाली छ। दुई दलले जे चाह्यो त्यही हुन्छ। दान लिन र दिन पाउने कुरा स्वाभाविक भए पनि नियम पद्धति प्रक्रिया त पुरा गर्नु पर्यो नि, होइन? सरकारमा छु भन्दैमा, प्रधानमन्त्रीको कुर्सीमा छु भन्दैमा लाज पनि लजाउने गरी काम गर्नु त भएन नि। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका नेताहरूले पनि सरकारले गतिलो काम गर्न नसकेको हुङ्कार गरिरहेका छन्। सरकारको कामको चौतर्फी आलोचना भइरहँदा मन्त्रीहरूले भने गजबको काम गरिरहेको दावी गर्दै 100 दिनको प्रगति विवरण पेश गरेका छन्। प्रधानमन्त्री ओलीले पनि गजबको काम गरे, भ्रष्टाचारीलाई पाता फर्काए भन्छन्, तर किर्तिपुरको 10 रोपनी जग्गा काण्डले ओलीलाई नै गिज्याइरहेको छ। त्यसैले किर्तिपुरको जग्गा दान काण्डको छिटोभन्दा छिटो दुधको दुध पानीको पानी छुट्टिन आवश्यक छ।
ऐन कानुन धोती लगाएर प्रधानमन्त्री स्वयं भ्रष्टाचारको पक्ष पोषण बन्नु राज्य निरीह हुनु हो। दान दिने र लिनेले देखाएको श्वेत झुट कुनै पनि दृष्टिकोणबाट क्षम्य हुने विषय होइन। मिनबहादुर गुरुङले राज्यको उपहास गरेको यो घटनाले नेकपा एमालेको छवि धुलिसात पारेको छ। तैपनि एमालेका नेतामा यो गलत कामको विरोध गर्ने आँट देखिँदैन। यो जग्गा दानको विरुद्धमा बोल्नेहरूमाथि कारवाहीको डन्डा चलाएर एमाले अध्यक्ष केपी ओलीले आफ्नो निरङ्कुश चरित्र देखाएका छन्। केपी ओलीको दासत्व स्वीकार्ने बाहेकका कुनै पनि कार्यकर्ता जग्गा दान प्रकरणमा सहमत देखिँदैनन्, न त एमालेका मतदाता नै यो प्रकरणको पक्षमा छन्। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। मुलुकले नेतृत्वको होइन प्रवृत्तिको विकल्प नखोजेसम्म देश लुटेर व्यक्ति मोटाउने क्रमको अन्त्य सम्भव छैन। राजनीतिक दलको अपारदर्शी प्रवृत्तिले नेतालाई अक्षम मात्र होइन भ्रष्ट बनायो। वैकल्पिक राजनीतिको सपना देखाएर उदय भएको रासोपाले ढाका कुमार श्रेष्ठलाई सांसद बनाएर गल्ती उति बेलै गरेको थियो। नेपाली कङ्ग्रेसले विनोद चौधरी, उमेश श्रेष्ठ जस्ता व्यापारी भित्राएकै हो। ल्यार्का लामा, इच्छाराज तामाङ, राज्यलक्ष्मी गोल्छा जस्ता भ्रष्ट चरित्रले नपुगेर अहिले नेकपा एमाले मिन बहादुरको ढुकुटीमा हात हाल्न पुगेको छ। लेनदेनमा राजनीति चल्न थालेपछि कसरी हुन्छ देशको उन्नति, के भन्छन् त सर्वसाधारण?
त्यो जुन शिलान्यास भएको दिनमा अर्थमन्त्री विष्णु पौडेल होइन, विष्णु पौडेल ऊ यो कर्नरमा बसेर उनले देखाउँदै थिए, यो सबै जग्गा, यो जग्गा, यो जग्गा, यो सबै, यो एरिया सबै मेरो भनेर देखाउँदै थिए। म ऊ त्यहीँ बसेर हेर्दै थिएँ, बुझ्थेँ। अब 10 रोपनी 14 आना भनेको त भाइ यो एरिया सबै ठोक्नुपर्छ यिनीहरूले, जहाँ कि यो मेन धेरै जग्गा भएको मान्छेसित यिनीहरूसँग कुरा भएको छैन। यो हाम्रो चितवनको पाठकको जग्गा हो। गुणराज पाठक भने पञ्चायतकालदेखि चिनेको मान्छे, सायद भाइले नाम सुन्यो होला। उनीहरूको दाजुभाइको खलक हो गुणा पाठकहरूको। यो रामशरण पाठकको हो होइन, यो उसको दाईको छोरीको जग्गा हो, अमेरिका छ, उसले छोरीलाई भनेर किनेर गएको जग्गा हो। उनीहरूसँग पनि छैन, केही कुराकानी नै भएको छैन होला। भोलि भेट्लान्, कुरो गर्लान्, उनीहरूले मागेको पैसा दिएलान्। अथवा हाम्रो यो पुरी सरहरूको पनि मेरो छिमेकी हो, ऊ त्यो घरवाला हुन्, हाम्रो यहीँको लोकलकै, यो पनि उनले मागेको अनुसारको पैसा दिएलान्, दुईजना सहमतिमा होलान्, सबैजना लिएलान्, लिएछन् र पास गरेछन् अनि बल्ल विश्वास गर्छु, नत्र भए मैले यसमा विश्वास गर्दिनँ।
उसले लिन्छ, उसले कमाउँछ। 1 अर्ब पार्टीलाई दिएर 10 अर्ब उसले अब तपाईँको ट्याक्समा सहुलियत पाउँछ, उसले विविध कुराहरूमा पार्टीबाट क्याबिनेटबाट निर्णय गराउँछ उसको आफ्नो स्वार्थको लागि। 1 दिएर 10 त उसले लिन्छ भाउ, उसले लिएरै छोड्छ। त्यो 10 नभए 5 त कमसेकम पनि लिन्छ। त्यो लिनलाई उसले तपाईँको चाहिँ 5 देखि 10सम्म लिनलाई उसले 1 अर्ब रुपियाँ त्यागिदियो। के something is loss, something is gain, केही गुमाएर केही लाभ हुन्छ भन्ने सिद्धान्तबाट उसले काम गरे हुन्छ। त्यो सिद्धान्त पार्टीहरू सबै त्यही हो।
त्यो त के कालु गुरुङ भन्नेको नाममा छ अरे भनेदेखि एकदेखि अर्को व्यक्ति थर्ड व्यक्तिको नामबाट भएको सम्पत्ति फेरि कसरी चाहिँ एमाले पार्टी कार्यालय दियो, पार्टीको लागि चाहिँ दान दियो, यो अचम्मको कुरो छ। यो देशमा कुनै कानुन कानुन भएको कुरोलाई नियमन भएको छैन, कानुन लागू भएको छैन। कानुन कहीँ लागू भएको छ भने साधारण सिम्पल एकदम निम्न स्तरको ग्रासरुटको जनतालाई भएको छ, माथिको लेभललाई केही कानुन भएको छैन। नीतिगत भ्रष्टाचार प्रशस्तै देशमा छ। सेम त्यस्तै यो पनि भ्रष्टाचारको एउटा नमुना हो। म ठोकुको साथ भन्छु, यो भ्रष्टाचारको एउटा नमुनै हो।
यो अरूले चन्दा लिएको पनि ठिकै हो र अरूबाट सर्वसाधारणबाट धेरै थोरै चन्दा उठाएर पार्टीलाई लिनु पनि ठिकै हो। एकदम उसमा मुद्दा लगाइराखेको र ठुलो व्यापारीबाट र सरकारमा भएको पार्टीले, सरकारले नै भनौँ न, पार्टी त्यो पार्टी नै मुख्य सरकारमा प्रधानमन्त्री भएको हुँदाखेरि अब अहिले त्यो डोनेसन अथवा जग्गा अरबौँ रुपियाँको जग्गा लिँदाखेरि उसले त्यसको दसौँ गुणा बिसौँ गुणा पनि सरकारबाट फाइदा लिनला हो वा लिइसकेका हो, त्यो अर्थलाभ बुझ्न सकिन्छ सर्वसाधारणले। अरू प्रमाण त हामीसँग छैन र पनि त्यत्रो अरबौँ रुपियाँको पार्टीलाई डोनेसन दिने भनेको र त्यत्रो धनी मानी मान्छे व्यापारीले दिने भनेको पार्टी र सरकारबाट, सरकारमा भएको पार्टी भएको हुँदाखेरि अरू पार्टीलाई दिएको भए पनि त्यति शङ्का हुन्थेन। अहिले सरकारमा मुख्य भूमिका खेल्ने प्रधानमन्त्री सहित भएको पार्टीले त्यत्रो डोनेसन लिँदाखेरि पार्टीबाट उहाँले पनि मिनबहादुर गुरुङजीले पनि दसौँ गुणा फाइदा लिइसकेका हो वा अब लिनेवाला हुनुहुन्छ भन्ने शङ्काको घेरामा पर्नुहुन्छ उहाँ।
यसले पनि सहयोग गरेछ अनि त्यही ढङ्गले उताबाट पनि सहयोग पाइरहेछ नि त। त्यो एकअर्कालाई सघाउने हो, यो दान कसैले यो लगानी गरेछ एक ठाउँमा, जस्तै मिनबहादुरले अहिले लगानी गरेछ होइन, अनि त्यो अब लगानी त अब उताबाट उठाउनु पर्छ। त्यो हिसाबले यिनीहरूको त एउटा व्यापार हो नि त, व्यापार जस्तो हो नि त। यो नराम्रो हो नि त, यो गर्नु हुँदैन, गर्ने भनौँ न यो यस्तो अब एक्कासी भनौँ न यति यो लगानी छ नि, अलि गरिब गुरुबा सुकमवासी हरेक कुरो यति सहयोग गर्ने ठाउँ छ नि त, हरेक ठाउँ निकायहरू छ, सङ्घ ऊ छ होइन। त्यसमा जस्तै अहिले सुकमवासी छ, जसको घर छैन, जसको एक छाक खाने छैन, तिनीहरूलाई एउटा भनौँ न सानो घरै छुप्रो बनाएर बसाइदिँदाखेरि कति हाई हाई हुन्थ्यो। त्यो नभएर एउटा हुने खाने पार्टी त छ नि त। अहिले ठुलो त्यस्तो मिन भवन बनाउने केही जरुरतै छैन नि त खासै भन्नाले त्यस्तो ठुलो पार्टीलाई। अहिले मेन भनेको त्यो लगानी त्यसलाई दानै गर्नु छ, केही गर्नै छ, लगानी नै गर्नु छ भने एउटा सानो झुपडी बनाएर 150 जनालाई अहिले नहुने नखानेलाई दिँदाखेरि अझै मजा हुन्थ्यो नि त, त्यसलाई अझै धर्मै हुन्थ्यो।
यो व्यक्तिगत स्वार्थ नै देखियो मुख्य कुरा त। त्यसमा पनि राज्यले चाहिँ, राज्यको कानुनले चाहिँ एउटा अदालतले चाहिँ डामिसकेको मान्छेलाई चाहिँ एउटा पार्टी मात्र होइन, एउटा सरकारकै नेतृत्व गरेको एउटा दलले चाहिँ आफ्नो दान लिनु भनेको चाहिँ यो सरासर यसमा चाहिँ लाखौँको मात्र होइन, करोड अरबौँको चाहिँ यसमा चलखेल छ। यो दान भन्ने कुरा चाहिँ गोप्य हुन्छ। खास यो खुलेआम गरिएको दान त यति देखियो भने गोप्य दान त कति छ कति छ। यसमा चाहिँ उहाँले पार्टी चलाउनेदेखि लिएर यो कार्यकर्ता संरक्षण गर्ने कुराहरू सबैमा यसैमा देखिएको जस्तो मैले भान मेरो छ है। अब यसमा चाहिँ के हो भन्दाखेरिमा चाहिँ अदालतको निर्णयले पनि राज्यले मान्न सकेन, एउटा मानेन भने अनि अदालतको निर्णय चाहिँ सरकारले जनताले कसरी मान्न सक्छन्? राज्यले चाहिँ अदालतको निर्णय राज्यले मान्ने कर्तव्य हो। राज्यले अदालतको निर्णय मानिसकेपछि अनि जनतालाई पनि निर्देशित गर्ने हो। आफैले स्वयं राज्यले, राज्य चलाइरहेको एउटा सत्ताले, एउटा सङ्गठनले, एउटा पार्टीले अदालतको निर्णय मान्दैन भने जनताले मान्ने कुनै अधिकार पनि छैन।
राजनीतिक दलहरूको घोषित उद्देश्य के हो? राज्यको नेतृत्वसँग के कस्तो योजना छ? यी दुईवटा प्रश्नको जवाफ दिने हिम्मत राजनीतिक दल र नेताहरूमा छैन। नेतृत्वमा पुगेको पहिलो दिनदेखि नै लाभै लाभको सपना बुन्न थाल्छन् नेताहरू। सरकारमा सहभागी हुने संकेतमै पैसाको मुहान खोज्न थाल्छन् मन्त्रीहरू। पर्यटन मन्त्री बद्री पाण्डेले पशुपति गौशाला विवादमा देखाएको मारवाडी प्रभाव शुभ लाभको पछिल्लो उदाहरण हो भन्छन् जानकारहरू। साम दाम दण्डभेदका अब्बल खेलाडी प्रधानमन्त्री केपी ओलीले मिन बहादुरको हातमा पार्टी खन्जाचीको ताला चाबी सुम्पेपछिको अवस्था त जग जाहेर छ। पैसाको चकचकी गरेर सहकारी रकम दुरुपयोगको सङ्गठित अपराध मुद्दा खेपेर थुनामा पुगेका उदयमान भनिएका युवाहरूका प्रतिनिधि नेता रवि लामिछानेले सिकाएको चर्को बोली पोखरामा दिनहुँ गुन्जिरहेकै छ। पक्का हो, राजनीतिक दल लोकतन्त्रका संवाहक हुन्। संवाहक नै भ्रष्ट र कमजोर धरातलमा भासिए भने समग्र लोकतन्त्र नै कमजोर बन्न पुग्छ। लोकतन्त्र कमजोर भएमा बैरी सलबलाउन थाल्छन्।
यो परिस्थिति नआओस्, हाम्रो चिन्ता यति हो। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।